उहाँलाई स्वागत गरे बहिनी, नमस्कार।
नमस्ते, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
भनेपछि तपाईँ त झन् राम्री झन् राम्री हुन थाल्नु भएछ नि कमला बहिनी, के छ, कतिको प्रशंसा गर्छन् रूपको?
यस्तो राम्री भन्दा पनि हेर्ने नजर हो, म चाहिँ हेर्ने नजर भन्छु, त्यस्तो राम्री छैन।
भनेपछि के छ, मान्छे पनि राम्री मनको पनि सफा भन्न मिल्छ?
मिल्छ।
मिल्छ है। भनेपछि तपाईँ के छ, कहिले आउनुभयो काठमाडौँ चाहिँ?
म काठमाडौँ आजै आएको हो।
ए आजै आउनुभयो।
हजुर हजुर।
भनेपछि तपाईँ एसईई एक्जाम दिएर काठमाडौँ आउनुभयो, कस्तो भयो एक्जाम, के थियो माहौल, कस्तो रह्यो, थोरै सेयर गरिदिनु न बहिनी।
हजुर। एक्जाम अब सोचे जस्तै भयो, अब राम्रो पनि भयो, त्यही हो, राम्रो भयो। आफूले जे सोचेर गएको थिएँ त्यस्तै भयो, राम्रो भयो, त्यही हो।
भनेपछि अब एक्जाम समग्रमा राम्रो गर्नुभयो।
हजुर।
अनि के छ सर म्यामहरूको के छ, कस्तो छ प्रतिक्रियाहरू, के छ तपाईँलाई के भन्नुहुन्छ?
प्रतिक्रिया अहिले केही पनि छैन, हाम्रो अहिले कुरा पनि भएको छैन, सर म्यामहरूसँग मेरो कुरा नि भएको छैन, त्यो भएर अहिले केही छैन, हामी दुवैजना चुपचाप छौँ।
हो है। भनेपछि त्यहाँ चाहिँ माहौल चाहिँ कस्तो थियो सी एक्जाममा चाहिँ, तपाईँको के छ, सेन्टर कता परेको थियो?
मेरो सिपी कलेज भन्ने ठाउँमा परेको थियो, हाम्रो धादिङ बजारमा थियो त्यो चाहिँ। अनि राम्रै थियो, ठिकै थियो, त्यस्तो धेरै टाइट पनि थिएन। चेकिङ चाहिँ टाइटै गर्नुभएको थियो। त्यहाँबाट क्लासभित्र गएपछि चाहिँ अब हलभित्र गएर हामीले हल्ला गर्ने कुरा पनि भएन, त्यो भएर हल्ला पनि गरेनौँ। अनि त्यही भएर नि हामीलाई चाहिँ अलि लुज भयो, त्यस्तो धेरै टाइट गर्नु भएन, राम्रो भयो।
हो है। कुन सब्जेक्ट चाहिँ सबभन्दा राम्रो भयो, के छ कमला बहिनी, एकदम वाउ भन्ने खालको?
हजुर। सब्जेक्ट त अब कुन चाहिँ राम्रो भयो भन्नु, एकाउन्ट चाहिँ अलि राम्रो भयो कि जस्तो लाग्छ।
हो है।
हजुर।
भनेपछि यो चाहिँ बिग्रियो कि ला भन्ने त्यस्तो चाहिँ भयो कि भएन?
त्यस्तो भयो नि, भइहाल्छ नि। अब कति कुराहरू, कति क्वेसनहरू हामीले नसोचेको आउँछ होइन, अब हामीलाई नआउने इक्जाममा आउने त्यस्तो हुन्छ, भएको थियो, त्यस्तो पनि भएको थियो।
भनेपछि के कतिको गाह्रो हुँदो रहेछ यो एसईई एक्जाम चाहिँ?
गाह्रो भन्दा पनि यस्तो हो, आफूले पढ्न सक्यो भने, तर गाह्रो त गाह्रो हुन्छ है, पढ्न एकदम गाह्रो हुन्छ, आफूले मन लगाएर पढ्नुपर्छ राम्रोसँग। तपाईँहरूले पनि नाइनसम्म जे गर्नुभयो गर्नुभयो, टेनमा आएर चाहिँ सुरुदेखि नै पढ्नु होला भन्छु म चाहिँ, टेनमा एकदम गाह्रो हुन्छ, त्यही भन्छु म चाहिँ।
भनेपछि कस्तो हुँदो रहेछ भनौँ न, त्यो एक्जाम दिँदै गर्दा चाहिँ कतिको डर लाग्दो रहेछ?
डर लागेको थियो नि, म फर्स्ट बेन्चमै परेको थिएँ सुरु दिनमा, एकदम डर लागेको थियो, गार्डले आएर पनि मेरो कपमा हेरिरहने, अनि त्यही भएर मलाई डर लागेको थियो एकदमै सुरुको दिनमा चाहिँ। त्यहाँबाट पछि हाम्रो सिट पनि चेन्ज भयो, फेरि पछि क्लास पनि चेन्ज भयो, त्यो भएर डर हराउँदै गयो, नत्र डर लागेको थियो फर्स्ट दिनमा चाहिँ।
तपाईँ क्लासको चाहिँ के छ, एभरेज विद्यार्थी हुनुहुन्छ कि के छ, फर्स्ट सेकेन्ड त्यस्तो केही?
होइन, त्यस्तो होइन, म मिडियम हो।
मिडियम।
हजुर।
भनेपछि त्यस्तो फर्स्ट सेकेन्ड भेटाउनु भएन?
अह, पहिला भेटाउँथेँ, अहिले छैन।
भनेपछि किन हो त, कमला घिमिरेको कतै पढाइ बिग्रेको त होइन भने फेरि दर्शक श्रोताले सोच्नु होला नि।
यस्तो पढाइ बिग्रेको भन्दा पनि म अब यो कलाकारिता क्षेत्रमा पनि लागिसकेपछि मैले दुईपट्टि म्यानेज गर्नुपर्ने हुन्छ होइन। अब उता पढाइमा पनि ध्यान दिनु पर्थ्यो, यता कलाकारिता क्षेत्रमा पनि मैले समय पुर्याउनु पर्थ्यो। त्यो भएर पनि जुन समय मैले पहिला पढाइमा दिन्थेँ त्यो समय दिन नपाएको हुँदा पनि अलिकति केही कमी कमजोरी भएको थियो पढाइमा, त्यही हो।
भनेपछि जिन्दगानी बिन्दास चलिरहेछ। भनेपछि अहिले त तपाईँलाई आनन्द होला नि, जुन अब एसईई एक्जाम दिइसकेपछि 3 महिनाको अब यो छुट्टी पनि हुने गर्दछ होइन, यो छुट्टीमा चाहिँ के छ, कसरी मनाउने, के सोच्नु भएको छ?
हजुर हजुर। अब यस्तो हो, हामीले अब एक्स्ट्रा क्लासहरू लिनु परिहाल्यो, त्यो लिइरहेको छु मैले। अनि त्यही हो, अब घरमा काम गर्ने, घरमा मम्मी बाबालाई सघाउने, त्यही हो मेरो इच्छा, अरू केही छैन।
हो है। भनेपछि मम्मी बाबासँगै रहेर होइन, अब बाहिर जाँदाखेरि कतिको मिस गर्नुहुन्छ, के हुन्छ, काठमाडौँ आउँदै गर्दाखेरि के हुन्छ, मम्मी बाबा अब घरमा हुनुहुन्छ, कतिको याद आउँछ?
मलाई एकदम धेरै याद आउँछ। अब अझ मेन त यो गर्मी महिनामा है, अब मम्मी बाबाले काम गर्नुपर्छ, के भयो होला, खानुभयो कि खानु भएन होला, के गर्दै हुनुहुन्छ होला भन्ने एकदम धेरै याद आउँछ मलाई त्यस्तो बेलामा चाहिँ।
भनेपछि के छ, तपाईँले घरको कामहरू सबै गर्नुहुन्छ, गाउँघरमा के के हुन्छ तपाईँको घरतिर चाहिँ काम चाहिँ विशेष के के चाहिँ तपाईँले गर्न आउँछ?
सबैभन्दा पनि यस्तो हो, म आफूले सक्ने कामहरूमा मेरो मम्मीलाई सहजीकरण गराउँछु मैले। अब मैले बुझ्नुपर्छ नि त, अब यत्रो भइसकेपछि मेरो मम्मीको दुःखहरू मैले बुझ्नुपर्छ, त्यो भएर पनि आफूले सक्ने कामहरूमा म मम्मीलाई सघाइरहेको हुन्छु।
भनेपछि के छ अब घाँस काट्न आउँछ तपाईँलाई, गोबर सोर्न,
होइन, त्यस्तो आउँदैन, त्यस्तो मम्मीले गर्नुहुन्छ। घरको कामहरू मैले सबै गर्दै हुन्छु।
ए खाना पकाउने ओर्ने यताउता चाहिँ गर्नुहुन्छ भनेपछि आफूले।
एकदम, हजुर हजुर। अनि अब कहिलेकाहीँ मम्मीले अब केही घाँसहरू, अब जय घाँसहरू झार्नुपर्ने हुन्छ होइन, गाउँमा अब धेरै काम हुन्छ नि, फुर्सद पनि हुँदैन होइन, त्यो भएर पनि सानो सानो कामहरू गरिरहनु पर्ने हुन्छ। म मम्मी सँगसँगै गएर काम गर्छु। मम्मीले अब छोरी मान्छे भएपछि सिक्नुपर्छ, अब कुन बेलामा के हुन्छ थाहा हुँदैन भन्नुहुन्छ, त्यो भन्दै मम्मीले सिकाउनुहुन्छ, म सिक्छु, त्यही हो।
अब सी एक्जाम पछि चाहिँ के छ, अब तपाईँ काठमाडौँ बस्ने त्यस्तै योजना बनाउनु भएको छैन? किनभने तपाईँ अब धादिङमा बस्दै गर्दाखेरि चाहिँ कलाकारिता क्षेत्रबाट चाहिँ अलिकति टाढा हो कि कलाकारितामा चाहिँ भने जसरी अगाडि बढ्न नसकिने हो कि भन्ने त्यो मनमा छैन? तपाईँ अब अलिकति पहिला सानी हुनुहुन्थ्यो, अहिले ठुली पनि भइसक्नु भएको छ।
त्यो यस्तो हो, मनमा हुन्छ होइन, तर अब जुन टाइम मैले पहिला स्कुलमा दिनु पर्थ्यो त्यो टाइम अब मैले दिनु पर्दैन होइन, एउटा त्यो कुराको पनि फाइदा छ। त्यो भएर पनि मलाई अब चाहिँ धादिङमै बस्दा पनि असहज होला है भन्ने हुँदैन, किनकि म बिहान कलेज पढ्न गएँ भने कलेज सकेर आएर म यता आएर गाउन पनि सक्छु नि त। त्यो भएर पनि जुन 10सम्म मलाई गाह्रो भइरहेको थियो, 6देखि 10सम्म मलाई जुन गाह्रो भइरहेको थियो, अब 11 12मा त्यस्तो गाह्रो नहोला, त्यही भन्छु।
के छ काठमाडौँ चाहिँ तपाईँलाई बस्नै मन नभए हो कि के हो खासमा कमलालाई?
यसो बस्न मन त भएको होइन, तर अब घरको परिस्थिति पनि हेर्नु पर्यो, मैले बाबा मम्मीलाई पनि बुझ्नु पर्यो, त्यो भएर पनि मेरो फिक्स छैन, म उतै बस्छु कि यतै बस्छु, मेरो फिक्स भएको छैन अहिलेसम्म।
भनेपछि तपाईँ काठमाडौँ या अब धादिङ दुइटामा एउटा त रह्यो होइन?
हजुर हजुर हजुर।
भनेपछि अब तपाईँलाई के छ यहीँ बसेर पढ्न चाहिँ के छ, अब यदि मिलेसम्म चाहिँ तपाईँ के प्रयासरत हुनुहुन्छ?
बसेर यतै बसेर पढ्न मन पनि छ होइन, फेरि मैले यहाँ पढ्ने सब्जेक्ट वहाँ पनि छ, त्यो भएर पनि म एकदम दोधारमा छु क्या। मेरो मम्मी कहिले काठमाडौँ पठाउने भन्नुहुन्छ, कहिले यहीँ बसेर पढ्ने भन्नुहुन्छ, त्यो भएर फिक्स भइसकेको छैन।
अनि के छ कलाकारिता क्षेत्रमा चाहिँ भनौँ न तपाईँको अब एक्जामले गर्दाखेरि तपाईँ अलिकति ब्याक पनि हट्न पऱ्यो होला, धेरै गाह्रो भयो होला नि तपाईँलाई समय मिलाउन।
धेरै गाह्रो, यस्तो धेरै गाह्रो भएन, किनकि म 10मा आएपछि त म हिँड्नै छोडेको हो नि त, म धेरै ठाउँमा गइनँ। अब नजिकै नजिकै पऱ्यो भने आउँथेँ, अलि बिदा पऱ्यो भने एउटा दुइटा लाइब्रेरी गरेर जान्थेँ। त्यो भएर पनि मैले 10मा आएपछि पुरै समय पढाइलाई दिएको थिएँ, त्यो भएर त्यति धेरै गाह्रो भएन। जुन मलाई 6, 7, 8, 9मा गाह्रो भएको थियो, 10मा त्यति धेरै गाह्रो भएन।
अनि के छ मम्मी बाबाले चाहिँ अब अलिकति पिर गर्नुहुन्छ होला नि छोरीको, अब के खायो होला कसो गर्यो होला भन्ने त्यो हुन्छ?
ए त्यो त यस्तो हो, त्यो त मेरो मम्मी बाबाले मात्र नभएर अधिकांशको बाबा मम्मीले पिर गर्नुहुन्छ आफ्नो सन्तानको होइन, गर्नुहुन्छ बाबा मम्मीले।
गर्नुहुन्छ। भनेपछि केयर हुन्छ होइन, हरेक कुरा अब सेयर हुन्छ मम्मी बाबासँग।
हजुर हजुर एकदम।
साथी जस्तै हो कमला घिमिरेको मम्मी बाबा के हो खासमा कतिको
मम्मी बाबा भन्दा पनि बाबा चाहिँ भन्दिनँ, मेरो मम्मी चाहिँ साथी जस्तै हुनुहुन्छ। म सबै कुराहरू हुन्छ नि जुन साथीहरूलाई सेयर गर्न नमिल्ने कुराहरू म मेरो मम्मीलाई गएर भन्छु सबै कुराहरू के।
हो है?
अब आज मेरो अब हिँड्दा हिँड्दै बाटोमा केही भयो भने हुन्छ नि, अलिकति हातमा कसैले यसो ठोक्यो भने पनि म घर गएर भन्छु मम्मीलाई। त्यति सानो सानो कुराहरू सबै कुराहरू सेयर हुन्छ। अब यस्तो मनमा कुरा राख्नै सक्दिनँ कि म, कुनै कुनै कुराहरू एकदम लुकाउनु पर्ने कुराहरू पनि हुन्छ, त्यस्तो कुराहरू पनि म लुकाउँदिनँ, मम्मीलाई गएर भन्छु।
हो है।
हजुर।
भनेपछि के भन्नुहुन्छ त मम्मीको उत्तर के रहन्छ?
मम्मीले यस्तो हो, अब केही नराम्रो कुराहरू छ भने यस्तो गर्ने बेला भएको छैन भन्नुहुन्छ, राम्रो कुराहरू छ भने सपोर्ट गर्नुहुन्छ, हौसला दिनुहुन्छ मलाई, त्यही हो।
भनेपछि राम्रो नराम्रो कुरा सबै भन्नुहुन्छ।
सबै भन्छु म, केही कुरा पनि छुटाउँदिनँ। मेरो मम्मीलाई अहिले गएर मेरो बारेमा यत्रो सानो कुरा सोधे पनि सबै थाहा हुन्छ।
भनेपछि के हुन्छ, माया प्रेमका कुराहरू पनि सेयर गर्नुहुन्छ कि क्या हो हाम्रो?
म भन्छु यस्तो, अब कहिलेकाहीँ हिँडिरहँदाखेरि कोही मान्छे झ्याप्प मन परे हुनसक्छ होइन, अब एउटा नजर त हो है, कोही झ्याप्प अब मन परिहाल्यो भने पनि म गएर भन्छु मम्मीलाई सबै कुराहरू।
भनेपछि त्यस्तो मनपर्ने हुँदो रहेछ।
यस्तो त्यस्तो अब मनै पर्ने त्यस्तो लभै पर्ने टाइपको त छैन होइन, कुनै कुनै मान्छेहरूको बानी बोली त्यस्तो कुराहरूले पनि अलिकति लोभित बनाउँछ, त्यही हो।
यो मान्छे चाहिँ ठिक छ है, यतिसम्मको चाहिँ यस्तो के हो मम्मी, यसो गर्दा के होला यस्तो भन्ने हुन्छ?
होइन होइन, त्यस्तो यस्तो गर्दा उस्तो गर्दा भन्दिनँ मैले। होइन, देखाएको थिएँ राम्रो रहेछ यस्तो यस्तो भन्छु मैले, अनि यस्तो सोच्ने बेला भएको छैन अहिले भन्नुहुन्छ मम्मीले मलाई, त्यही हो।
ए भनेपछि के छ अहिलेसम्म चाहिँ के कतिजना चाहिँ मन परेका छन् त कमला घिमिरेको मनमा बस्न सफल के कति हुनुहुन्छ?
यस्तो हो, मेरो मनमा सबैजना हुनुहुन्छ होइन, तपाईँ पनि मेरो मनमा हुनुहुन्छ, म आफै मेरो मनमा छु, सबैजना हुनुहुन्छ मेरो मनमा। त्यस्तोलाई मलाई यो मन पर्यो, म भविष्यमा यसलाई मेरै बनाउँछु भन्ने टाइपको चाहिँ छैन अहिलेसम्म, त्यस्तो बेला पनि भएको छैन नि त मेरो अहिले।
कति वर्ष हुनुभयो र तपाईँ अहिले?
अहिले 16 वर्षमा।
16 वर्ष हुनुभयो।
हजुर।
भनेपछि नाबालिका
सानै छु भन्नु पर्यो।
अनि के छ, कति अब धेरैले अब तपाईँ जुन कलाकारिता क्षेत्रमा लागिसकेपछि, कलाकार भइसकेपछि धेरैले जिस्काउने, बोल्ने, हाँस्ने त्यो त भइ नै हाल्छ है।
हजुर हजुर।
त्यस्तो जिस्काउने ओर्ने, त्यस्तो मन पराउनेहरू चाहिँ के कति छन् कमलालाई?
यस्तो अब मन पराउने अब
माया गर्छु कमला बिना चाहिँ बाँच्नै सक्दिनँ भन्नेहरू चाहिँ छैन?
त्यस्तो हुन्छ, टिकटकतिर मैले भेटिरहेको हुन्छु होइन, त्यो बाँच्नै नसक्ने भन्ने त होइन, तर मेरो फोटोहरू जोडेर मेरो फेक आइडी खोलेर बुढाबुढी भनेर कमेन्ट गरिदिने, मेरो फोटो जोडेर बुढी भन्दै हाल्ने, अनि मेरो भिडियोमै आएर ब्रेकअप बुढी भन्ने त्यस्तो त्यस्तो मान्छेहरू हुन्छ।
भनेपछि क्रसहरू छन्।
मेरो त छैन, मेरो क्रसहरू त छैन, म कसैको हुन सक्छु भन्न खोजेको।
ए, तपाईँ चाहिँ कसैको हुन सक्नुहुन्छ, धेरैले मन पराउँछन्, यो पनि एउटा माया नै त हो नि है कमला, यसमा पनि त तपाईँलाई जुन खुसी लाग्छ होला नि।
हजुर हजुर, एकदम खुसी लाग्छ नि।
अनि के छ, तपाईँलाई चाहिँ पर्सनली रूपमा चाहिँ कस्तो खाले केटा चाहिँ खासमा भयो भने चाहिँ तपाईँलाई ठ्याक्क मन लोभिहाल्छ? त्यो अघि तपाईँले हुन त भनिहाल्नु भयो होइन,
अब त्यस्तो केही छैन, अब मेरो त्यस्तो सोच्ने बेला पनि भएको छैन अहिले होइन।
सोच्ने बेला त छैन, तर यस्तो यतिसम्मको भयो भने चाहिँ यस्तो लोभिन्छ भन्ने हुन्छ नि।
यस्तो कोही आएर झ्याप्प मसँग बोल्छ भने होइन, फ्रेन्डली, अब भेट्ने बित्तिकै कोही फ्रेन्डली भइहाल्छ भने त्यस्तो चाहिँ मनपर्छ मलाई।